फागुन 20 गते सांसदहरूले शपथ खाएर संघीय संसदको पहिलो बैठक फागुन 21मा बसेको थियो। त्यही समय अन्तरिम कार्य सञ्चालन नियमावलीबाट सुरु गरेको संसदले अहिलेसम्म नियमावली तयार पार्न सकेको छैन। काम पूरा गर्ने जिम्मा पाएको एमाले सांसद कृष्ण भक्त पोखरेल नेतृत्वको समितिले पटक पटक म्याद नपुगेको भन्दै थपिरहेको छ। तर संसदले दोस्रो अधिवेशनको पहिलो बैठकमा पेश गर्ने कार्यसूचीमा राखे पनि मस्यौदा समिति भने फौजदारी अभियोग लाग्न साथ सांसदको पद निलम्बन हुने वा अभियोगको छानबिन आवश्यक भए मात्र निलम्बन हुने भन्ने विवादमा अल्झिएको छ।
विशेष अधिकार केही ठाउँमा लगाउन सकिएला, तर अपराधै गर्ने अपराधीलाई त त्यो कुरा त लागू गर्न मिलेन नि। अपराधीलाई पनि त्यही फेरि विशेष अधिकारको कुरा लगायो भने त देश कहाँबाट कहाँ पुग्छ।
सत्तारूढ दलहरूले सांसदलाई अभियोग लाग्न साथ सांसद पद निलम्बन हुने पक्षमा अडान राखेका छन् भने प्रमुख प्रतिपक्षी काङ्ग्रेसले त्यसलाई अस्वीकार गरिरहेको छ। यसले अभियोग कसैको गलत नियत र पूर्वाग्रहबाट पनि लाग्न सक्ने भन्दै नियमावलीको पुरानै व्यवस्थालाई निरन्तरता दिनुपर्ने अडान राखेको छ।
धेरै विषय यसमा राखेर जुन यो धाराको 237 को शीर्षक के हो भन्दा संसद पक्राउको जानकारी दिने, जानकारी पाइसकेको जानकारीलाई व्यवस्थित हामीले 3 धारामा गरिसक्यौँ। अब चौथो धारा राखेर नयाँ विवादमा प्रवेश गर्न हुँदैन। गर्ने आवश्यकता हो भने त्यसलाई नयाँ कानुन संशोधन गर्नु पर्यो, त्यो छुट्टै प्रक्रिया।
यसअघि 2070 र 2073 सालको नियमावलीमा फौजदारी मुद्दा लागेका सांसदहरूलाई अदालतले पूर्वपक्षका लागि थुनामा पठाएको अवस्थामा सांसद पद निलम्बित हुने व्यवस्था थियो। तर सत्ता पक्षका सांसदले त्यसलाई खारेज गर्दै अभियोग लाग्न साथ निलम्बन हुने प्रस्ताव गरेका छन्। कानुन त कुनै पनि व्यक्तिलाई अभियोग प्रमाणित नहुँदासम्म अपराधी भन्न पाइँदैन। नेपाल प्रहरीले अपराधीको रूपमा सार्वजनिक गरेका कैयौं अभियुक्तले समेत सफाई पाएका उदाहरण छन्। आम नागरिकले उपभोग गर्न पाउने अधिकार समेत सांसदले नपाउने भन्ने तर्क प्राकृतिक न्यायको सिद्धान्त विपरीत रहेको विश्लेषकहरू बताउँछन्। कसैले गलत आशयबाट लगाउने अभियोगबाट समेत निलम्बित हुने व्यवस्था राख्ने विषयमा अनावश्यक बहस गर्नुभन्दा प्राकृतिक न्यायको सिद्धान्तमा आधारित विगतको नियमावलीको व्यवस्थालाई निरन्तरता दिए बाटो सहज बन्न सक्छ। होइन भने प्रतिशोधको राजनीतिले प्रश्रय पाउने र सांसद पदको अपहेलना सुरु हुन सक्छ। सांसदहरूले आफ्नो पदको गरिमा कसरी राख्छन् अबका दिनले देखाउने नै छ। विक्रम श्रेष्ठ, काठमाडौँ।